नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी। हेर्नुहोस् दर्शकवृन्द, हामीले केही दिन अगाडि उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका 3 नम्बर वडा अजिङ्गरेका जो जङ्गलभित्र बसेका एक जोडी वृद्ध आमा बुवाको हामीले सहयोगको अपिल गर्दै भिडियो उठान गरेका थियौँ। भिडियो उठान गरिसकेपछि क्रमशः सहयोग जुट्ने क्रमहरू जुट्यो। खाद्यान्न लगायतका ओछ्याउने बिस्तराहरू, सिरोक डसना, सिरानी जस्ता सहयोगहरू जुट्न थाल्यो र ती जुट्ने क्रममा सामान्यतया खाद्यान्न, लत्ता कपडा मात्रैले उनीहरूको जीवनस्तर सहज नहुने देखेपछि एकदमै बिजोक अवस्थामा जुन टोयलेट र घरको बिजोक अवस्था थियो, त्यो घर हावाहुरीले उडाउने स्थिति थियो। त्यसै टोयलेट चाहिँ खुल्ला दिशा पिसाब भइरहेको थियो, जुन दिशा पिसाबबाट दुर्गन्ध आफ्नो बस्ने कोठा किचनसम्म आइरहेको थियो। त्यहाँबाट झिँगा मकौडा भुसुनाहरू पनि आइरहेको थियो। एकदमै असुरक्षित र अस्वस्थ, एकदम दुर्गन्धपूर्ण अवस्थामा यी बुवा आमा, यी वृद्ध आमा बुवा बिजोक अवस्थामा थियो। त धेरैले कमेन्ट पनि गर्नुभयो, कमसेकम उहाँहरूको लागि बस्ने स्थान चाहिँ राम्रो हुनुपर्छ, उहाँहरूको लागि चाहिँ राम्रो घर बस्ने व्यवस्था र टोयलेटको व्यवस्था गर्नुपर्छ भनेर धेरैले कमेन्ट पनि गर्नुभयो। यसै अनुरूप हामीले योजना बनायौँ र सहयोगी दाताहरूले पनि देश विदेशबाट सहयोग गर्नुभयो। जति सहयोग उठेको थियो त्यो सहयोगकै लाई नै, जति सहयोग उठेको थियो त्यही सहयोगलाई नै पूर्ण सदुपयोग गर्दै अथवा त्यसले चाहिँ पुग अपुग जति चाहिँ हामी गर्न सक्थ्यौँ त्यति चाहिँ हामीले गऱ्यौँ र यसरी घर निर्माण भइरहेको छ। यो घर निर्माण गर्नका निमित्त यहाँका गाउँका स्थानीय बासिन्दाहरूले पनि श्रमदान गरेका छन्। त्यहाँ लागेका काठहरू सालका काठहरू, सखुवाका काठहरू छन्। त्यहाँका वनबाट नजिकै सखुवाको रुखहरू छ, त्यहाँबाट उपलब्ध भयो।
दर्शकबिन हेर्नुहोस्, अब हेर्दा हेर्दै घर बनिसकेको छ।
वन कार्यालयले सम्भवतः त्यहाँका जो जगदाता रामबहादुर समालले समन्वय गरेर उहाँहरूले यो उपलब्ध गराउनुभयो र यो घर मजबुत, भूकम्परहित छ।
यही ठाउँबाट हेर्दाखेरि जुन घर देखिन्थ्यो पहिला धेरै सानो थियो कुचुक्काको।
जति अब अझै योभन्दा राम्रो बनाउनु पर्ने थियो त्यो त अब हामीले गर्न सक्यौँ, तर पनि एक हदसम्म यो पहिलाको तुलनामा धेरै मजबुत छ, धेरै फराकिलो छ पहिलाको भन्दा र सफा पनि छ। दर्शकवृन्द, हामीले यहाँ हामी स्वयं पनि खट्यौँ यसमा र यतिको हामीले तयार गर्न सकेको छौँ र यो तयार भइरहेको छ। यो एकै दिनको जमर्को बाट यो घर बनेको छ। सामग्रीहरू चाहिँ अघिल्लो दिन र विशेष टोयलेटको लागि चाहिँ 2 दिन लागेको छ। यो घर चाहिँ एकै दिन सबैजना चाहिँ झटपट लागि परेर खटेर यो घर बनाइएको छ। जस्तो यो बारहरू चाहिँ पहिलाका जुन पुरानो घरको माथिल्लो छानामा रहेको टिनहरूको हामीले यसलाई चाहिँ बार्ने काम गर्यो, किनकि पहिलाको घर चाहिँ आगो फुक्दाखेरि धुवाँ लागेको थियो र त्यो बार हामीले त्यसलाई बनायौँ भने अब माथि जति पनि छ, अब माथिका ती चाहिँ नि छानाहरू चाहिँ नयाँ टिन गरेका छौँ। त्यसै गरी अब टोयलेटको पनि यहाँ व्यवस्था, टोयलेटलाई चाहिँ अब मजाले ढलान गरेर होइन, त्यहाँको सिमेन्ट गिटी मिक्स गरेर नै त्यसलाई चाहिँ के गरिएको छ, निर्माण गरिएको छ। टोयलेट एकदमै व्यवस्थित छ। 5x5 को खाडलमा चाहिँ स्पेसल ढुङ्गो होइन, ढुङ्गो र सिमेन्ट गिटीले चिठेर खाडल बनाइएको छ भने टोयलेट बस्ने प्यान पनि एकदमै चाहिँ एकदम सफा हाइजेनिक तरिकाको बनाइएको छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि आमै बाब जो आमा बुवाहरू चाहिँ यो टोयलेट खुला दिशा मुक्त हुनुहुन्छ उहाँहरू चाहिँ सफा तरिकाले टोयलेट बस्नुहुन्छ।
एउटा दोरी समाउनु पर्यो टोयलेट बस्दाखेरि गाह्रो हुन्छ नि।
र जो हिजोको जस्तो टोयलेट जुन अवस्था थियो, जुन एकदमै बिजोग अवस्था थियो।
हो त पल्लोपट्टि माल खोजिन हौ त्यता हौ
कस्तो स्पेसल अब त जुगादी भइगयो नि त होइन। बाफ्रे कस्तो राम्रो भयो त। अब रोग पनि फैलिँदैन हो कि नि त। दर्शकबिन अब यहाँ बाजे बजेलाई, हाम्रो बाजे बजेलाई अब लाइनको व्यवस्था हुँदैछ। यो पावर सकेट जोड्ने काम हुँदैछ। यो पावर सकेटबाट चाहिँ अब यहाँबाट विभिन्न
साइज र डिजाइन
पङ्खा चलाउनेदेखि लिएर विभिन्न अब मोबाइल चार्ज गर्ने सारा कुराहरू यहाँबाट चाहिँ हुन्छ व्यवस्थित ढङ्गले। अब टोयलेटमा पनि बत्ती जोड्ने कुराहरू छ, व्यवस्थित भइरहेको छ एकदमसँगले हो।
टोइलेटको लागि तार चाहिँ पो ल्याइएन।
त्यहाँबाट चाहिँ भाइ के हुन्छ, त्यो पावर घटाउने बढाउने होइन फ्यानको?
ए हजुर, स्पिड यो कम हजुर।
1 2 3 होइन, अति राम्रो आएर हुन्छ नि तेल, तोरीको तेल। टोयलेट पनि अब स्पेसल कन्क्रिटद्वारा बनिने भयो, एकदमै प्रदूषित रहित, प्रदूषण रहित बन्ने भयो, एकदम स्वच्छ हाइजेनिक। अब यो एकदम आधुनिक तरिकाको बनिने भयो। ल हेर्नुहोस् दर्शकवृन्द,
भिडियो बाक्लो आउँछ।
हेर्नुहोस्, ल हेर्नुहोस् एकदम राम्रो, यति स्पेसल बनायो यार।
टोइलेट त 2 दिनमा बन्ने होइन, हिजो र आज।
फेरि आमैले कति चलेको भने लाठोले ट्याक्क।
नछोस्, टिप्पाले आफै जान्नु, साइलेर सबै भन्नु पर्यो।
आउँदैन।
ल फ्यान पनि हामीले जोडिदिएका छौँ बा आमालाई शीतल होस् भनेर। ल चडप्पै
अहिले एउटा भयो, यसलाई समाउने यो भयो, तल काटी हाल्ने, यसलाई काटी हालिहाल्नु
थाम्छ होला भाइ।
यसलाई।
राखिदिनु, कालो राखिदिनु।
ल चालु हो है फ्यान अब।
त्यही भनेर म डर लाग्यो।
ठोकिँदैन ठोकिँदैन ठोकिँदैन।
यो माथिको यो किन छोपिएन त्यसको त्यो ऊ चाहिँ त्यो देखियो नि त सेतो।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
ल
टाउको त भेट्दैन।
त्यो चाहिँ खाने पानीको लगभग यहाँबाट त्यो घरबाट ल्याउने हो, त्यो घरबाट त्यहाँ पुऱ्याउने हो, त्यो घरबाट त्यहाँ, त्यो घरबाट त्यहाँ भनेपछि लगभग तपाईँको 300 200 मिटर झन्डै झन्डै टाढा छ। त्यो 200 मिटरबाट चाहिँ ठ्याक्कै त्यो घरमा लाने हो। त्यसको लागि यहाँनिर सर्वे भइरहेको छ। खानेपानीको पाइप पनि गरिसकिएको छ, अब जडान गर्न बाँकी छ। त दर्शकवृन्द यो हो, अब सबैले मिलेर सानो सानो सहयोगबाट ठुलो सहयोग हुन्छ र यस्तो त्यसरी गरिब दिनदुखीहरूको ठुलो राहत हुन्छ होइन। हेर्नुहोस् न पहिला कस्तो थियो तपाईँहरूले देखिरहनु भएको छ र अहिले अब धेरै राम्रो भइसकेको छ। हेर्नुहोस् है, यो त बन्दै गरेको हो। पछाडि टोयलेट देख्नुभयो कसरी टोयलेट पनि एकदम राम्रो बनिरह्यो, एकदम होइन हाइजेनिक बनिएको छ, निकै राम्रो बनिएको छ।
फ्युचर परिवारले। ल हेर्नुहोस् दर्शक बहिनी, यति राम्रो टोयलेट बनायो यहाँ, सट्टै यति राम्रो बनायो। ल हेर्नुहोस्, आहा कस्तो थियो कस्तो बन्यो, दामी बन्यो नि होइन कान्छा?
हजुर एकदम।
तिमी त हेड मिस्त्री रहेछौ नि यार।
यसो
हेड मिस्त्री
के गर्नु, त्यस्तै छ।
कति राम्रो नि, के के यस्तो छ यो, यस्तो सिप भनेको त कति राम्रो नि। ल आइपुग्यो भने त थप टिन। ल
अनि माटो लगाइदिइहाल्नु।
ल अब घर पनि रेडी भयो है, ढोका लाउनु मात्रै बाँकी छ। हेर्नुहोस् आज एकदम श्रमदान भएको छ है।
खामा जान्छ,
नभए यस्तो गर्छु,
ल अब घर पनि रेडी भयो है, ढोका लाउनु मात्रै बाँकी छ। हेर्नुहोस् आज एकदम श्रमदान भएको छ है।
खामा जान्छ।
नभए यस्तो गर्छु।
के अरे खरको टोयलेट।
अहिले के हो यो? यो त स्वर्ग जस्तो लाग्छ मलाई त अब भने।
अहिलेको त नि त्यो त अहिलेको हिजोको टोयलेट त नि आमामा रोग फैलिन्थ्यो नि, झिँगा भन्केर गनाएर झनै उल्टी गरेर पनि गजब।
र
ल हेर्नुहोस्, यसरी टायरको चाहिँ ठोक्नु पर्ने रहेछ है। यो आइडिया नयाँ आइडिया आज। यो कतिको टिक्छ यो टायरको?
यो जुग जाने, यो जुग जाने है, यसको जुग जाने।
जुग जान्छ है। ल हेर्नु त, न क्या लाग्ला भन्ने डर होइन,
न यो मकिने न खिएर जाने,
लु
न क्या।
न त केही नै हुने।
ए
ए गजब रहेछ।
ल
खै त अलिकति यो आइडिया चाहिँ सेयर गर्नुपर्छ, कसरी यो बटार्ने भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
त्यो जबरजस्त रहेछ, त्यो सबैको काम दियो नि त।
त्यत्तिकै यसरी चाहिँ।
ए सर्दैन, झर हो झर हो, काटिहाल्नु पर्यो, काटिहाल्नु पऱ्यो, काटिहाल्नु पऱ्यो।
तर झर हो नि त नि, झर्नु हुँदैन।
यसमा कि यहाँ तारले बाँध्नु पऱ्यो, छेडेर
त्यसलाई यस्तो आइडिया
यहाँ यसमा छोड्ने, यता बाँधिने
त्यहाँ बाँधेर हुँदैन, यहाँबाट तान्नुपर्छ यहाँ।
माथिमा।
ल ल
यहाँ काटिहाल्नु न एउटा भइगयो, सानो छोटो काटी।
स्याबास, कति राम्रो भयो टोयलेट। आहा गाँठे है, बसौँ बसौँ जस्तो पो भयो त है।
हजुर
अब माथि तान्नु, त्यता बाहिर निकाल्नु।
यसको यतिको हुन्छ, यतिको हो। ल ठिक छ, लु यतिकैमा काटिहाल्यो, सानो काटी यहाँ।
वरिपरि पनि ट्याप्पै भएछ। ल
अलिकति हल्का माथि निकाल्नुपर्छ, अझै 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 हल्का। हो ल, अनि त्यही
कति राम्रो कति राम्रो टोयलेट। ल हेर्नुहोस् कति राम्रो। यहाँबाट भरिएको खण्डमा टक्क यहाँबाट निकाल्ने, त्यहाँबाट ग्यास जाने। कति राम्रो कति राम्रो।
सिक्कोको हामीलाई मेमोरीको लागि बस्नुपर्छ नि अहिले टेक्नोलोजी जस्तो पनि छ कि। हुन्छ, सम्झिनु न।